देखा त पैसा खै, युट्युबको पैसा। आमामा, युट्युबबाट यसको डबल कमाउ 1 लाख मात्रै छ यहाँ चाहिँ। 2.5 लाखको भिडियो कत्रो हुन्छ होला।
यस्तो छ पारा आरएमको, हेर्न सक्नुहुन्छ गाइज।
गाह्रो हुँदो रहेछ यार तर।
युट्युबरको त यस्तो दिन आयो भनेपछि सामान्य मानिसहरूको कस्तो हाल हुन्छ होला यो आरएम किन्यो भने? तपाईँ के भन्न चाहनुहुन्छ आरएम किन्ने मान्छेहरूलाई?
कहिलेकाहीँ बाइकमा टेक्निकल प्रब्लम आउँछ।
टेक्निकल प्रब्लम आउँछ भन्दैमा यो भदुवाले यस्तो टेन्सन दिने हो मान्छेलाई? बिच सडकमा लिएर आइदिने हो। हेर्नु, युट्युबरको हालत यस्तो बनाइदियो आरएमले। ए सच्चे सच्चे घटने पे आधारित है।
कस्टम ओह्रालो आउँदा त यस्तो राम्रो फिल हुँदो रहेछ नि, आमामामा है। सो गाइज, क्रस फायर सोरुम आउन आँटेँ है, यहाँबाट त्यही 2-3 मिनट टाढा होला। कस्तो लाग्यो केटा हो? राम्रो लाग्यो। मेरो बाइक बनेर रेडी भइसक्यो गाइज, टक्क लाएर वायरिङ प्रब्लम रहेछ, त्यस्तो केही पनि छैन। आम्बो, यो नि त तरिका। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो आज चाहिँ हुन्छ नि 21 तारिक चाहिँ हाम्रो युट्युबको अब कतिजनाले क्वेसन सोधिरहेको हुन्छ क्या, लाइक युट्युबको पेमेन्ट कति आउँछ के आउँछ भनेर। आज म त्यही अहिले डिस्कस गरौँ न होइन। सो अस्ति 21 तारिकमा चाहिँ हाम्रो पेमेन्ट रिलिज हुन्छ, अनि 24 तारिकसम्म चाहिँ नभए 25 तारिक बेलुकासम्म चाहिँ हाम्रो हुन्छ नि ब्याङ्क एकाउन्टमा आइसक्छ क्या। सो हिजो बेलुका चाहिँ हाम्रो हुन्छ नि, हाम्रो भन्दा मेरो भनौँ न होइन, हाम्रो भने होल टिम भनौँ न, सबैजनाको एउटै हो नि त युट्युब च्यानल त, अनि सबैजनाले काम गरेर मतलब हाम्रै भन्नु पऱ्यो नि त। सो हिजो बेलुका चाहिँ पेमेन्ट आएको थियो होइन, अनि अलिकति त्यहाँ तिर्नु पनि थियो क्या। सो त्यही हो है। अनि आज बाइक पनि बनाउनु जान्छ, प्लस म अहिले भन्छु के हो कसो हो भनेर। सो यही हो गाइज है, आफ्टर 6 मन्थ यसले चाहिँ अलिकति धोकै दियो आज चाहिँ डेन्जरवाला। यस्तो चाबी it's like dead क्या। अनि अस्तिदेखि मेकानिक दाइ आउँछु भन्दै हुनुहुन्थ्यो होइन। सो it's been 4-5 दिन भइसक्यो, नभ्याएर पनि होला, नत्र म आफै आज अनि साथीहरू पनि छ नि त, त्यो केटाहरूले यो डोडाउँछ, म चाहिँ ड्युकमा गएर अनि उता अल्छालाई लिएर अनि उता कलेज पनि जान्छ क्या। लाइक के एउटा सानो मिटिङ टाइपको छ क्या, अनि प्रोग्राम छ अरे, त्यो प्रोग्रामको बारेमा चाहिँ हामीले डिस्कस गर्नु छ। सो त्यही हो गाइज है, जाउँ त्यो। अनि केटाहरू अब यस्तो घाममा लगभग कति 28 डिग्री 30 डिग्री होला क्या डोडाउने होइन केटाहरू सबजना है, यस्तो न्याउरो भएर बसिरहेको छ दुवैजना। सो त्यही हो गाइज, अब डोडाउनु पऱ्यो नि होइन, के भन्नु त अरू त। लाइक यस्तो कन्डिसनमा राख्दा नि मलाई यसमा दुईवटा प्रब्लम आयो जस्तो क्या, कि त वायरिङको नभए चाहिँ की सेटको होला। की सेट त मैले तिनचोटि फेरिसकेँ, नभए चाहिँ अरू भनेर चाहिँ त्यस्तो कि ब्याट्रीको प्रब्लम आउनु पऱ्यो है, स्टार्टै नआउनु। ब्याट्रीको प्रब्लम नआएको भने मैले किक पनि हानेको, किक पनि भएन क्या, त्यही भएर ब्याट्रीको प्रब्लम नभए वायरिङको प्रब्लम हुनसक्छ। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरू प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ। सो तल मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त। ओए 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 ओए, स्टार्टिङमा फेरि घरको तल डेन्जर छ यहाँ, केटाहरू यहाँ बाइक ठेल्दैछ है बिचरा। त्यो मर्निङमा टाढको उकालो मात्र गाह्रो हुन्छ एकछिन है। ल चढ, बस बस, तँलाई लिफ्ट दिन्छु म। चलाउनु मजा आइरह होला, खुट्टा पुग्दैन होला यार, भ्याउँछ? हेरौँ है त, हेरौँ होइन, खै खुट्टा पुग्दैन हेरे। ऊ देखिस् त्यहाँ इट्टामा लगाएर रोक्यो। अब ढकाल्ने यहाँबाट। ल म तँलाई एकैचोटि क्रस फायर सोरुममा भेट्छु है, म पैसा निकालेर आउँछु क्या है। ल केटा। सो अल राइट गाइज है, कतिले चाहिँ फेरि कमेन्ट गर्ला किन उनीहरूलाई चाहिँ डोडाउनु लगाएको भनेर। अब यहीँबाट त्यहीँ चाहिँ अब 2 किलोमिटर पनि के गाडीमा लिएर जानु भनेर होइन, टक्क लाएर अनि डोडाउँदै लग्न आँटेको। मेकानिक दाहरू अलिक बिजी छन् जस्तो छ क्या, मैले कति 4-5 दिन अगाडि भनेको भन्न त अब त्यो त होइन, उता नि काम हुन्छ नि त। सो फर्स्टमा चाहिँ आज पैसा निकालौँ, अनि मैले बिहान भने जस्तै युट्युबबाट पैसा त आउँछ होइन, तर अस्ति नै मैले जुन बाइक किन्दाखेरि क्रस फायर किन्दाखेरि एउटा सानो हुन्छ नि लाइक बाँकी थियो क्या मेरो, अब युट्युबको पैसाले नि किन्न त किनेँ होइन, अनि दाइले पनि हेल्प गरिदिनु भयो, निमा दाइले। सो अलिकति चाहिँ मेरो डेब्ट बाँकी थियो क्या, अनि 1 लाख जति बाँकी थियो। आज 1 लाख रुपियाँ चाहिँ मैले अनि त्यहाँ क्रस फायरमा लगेर बुझाउँछु टक्क लाएर। अनि अस्ति नैको भिडियोमा मैले भनेको थिएँ होइन, तपाईँहरूलाई अब किन लङ टुर नआएको, भिडियो किन नआएको भनेर this is the reason क्या। मैले बाइक किन्दाखेरि 1 लाख रुपियाँ थिएन नि त मलाई, अनि यताउता गर्दा गर्दै पैसा सिधै सिधै थियो क्या 4-5 महिनादेखि। सो बाइक किनेको चाहिँ मैले त्यही 6 महिना जति भयो होला। सो आज गएर तिर्दिन्छु। सो कतिजनाको चाहिँ हुन्छ नि कुरा हुन्छ कि युट्युबबाट कति पैसा आउँछ, युट्युबले हामीलाई कति पे गर्छ भन्छन् होइन। सो युट्युबले भनेको चाहिँ तपाईँहरूलाई लगभग लगभग भ्युज र एडको हिसाबले दिने हो क्या पैसा तपाईँहरूको। जस्तै अब तपाईँहरूले कहिलेकाहीँ अब भिडियो हेरिरहेको बेला एड हुन्छ नि, हो त्यो एड जति हेर्नु पनि हुन्छ नि, जति चल्यो एड हो त्यसबाट आउने हो क्या मेन इन्कम चाहिँ। सो युट्युबबाट जुन हाम्रो भ्युज आउँछ नि है, अनि मान्छेहरूले चाहिँ हामीलाई ब्रान्ड कोलाबोरेसन हुन्छ क्या। जस्तै हामीलाई अब पेड प्रमोसनहरू दिन्छ। फर इक्जाम्पल अब कुनै ब्रान्डहरू प्रमोट गर्नु पऱ्यो भने हामीले जस्तै पर भिडियो 5000 10,000 होइन, अलिकति अब बवाल बवाल मान्छेहरूले त 1 लाख 1.5 लाखसम्म लिन्छन् क्या एउटा ब्रान्ड प्रमोसन गरेको नै। सो त्यस्तो त्यस्तो चिजबाट पनि आउँछ क्या होइन एक्स्ट्रा इन्कम चाहिँ। लगभग यो महिनाको मेरो इन्कम भनेको चाहिँ 270 जति थियो, तर तेल हाल्नु पऱ्यो, बाइक बनाउनु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो, सबै कटाएर चाहिँ मलाई हुन्छ नि प्रफिट कति बस्छ भन्दाखेरि त्यही 1,20,000देखि 1,50,000 जति बस्छ क्या। किनभने अरू पैसाहरू त तेल पनि हाल्नु पऱ्यो, केटाहरूलाई खुवाउनु पऱ्यो, केटाहरू त फ्रीमा काम गर्दैन होइन। सो त्यही भएर चाहिँ अनि सबै कटाएर टक्क लाएर मलाई त्यही 1.20देखि 1.50 जति बस्यो भनौँ न है। त्यो 1.50 पनि अब यता 1 लाख रुपियाँ अब यता क्रस फायरलाई दिनु पऱ्यो, 50,000 रुपियाँ अब मैले यो मन्थको लागि फेरि राख्नु पऱ्यो नि त होइन, इन्भेस्टमेन्ट गर्नु पऱ्यो नि त। हो सबै कटाएर चाहिँ अब त्यस्तै त्यस्तैमा पैसा जान्छ क्या तपाईँको। अस्ति अब लास्ट मन्थको कुरा गर्नुभयो त, लास्ट मन्थको एक्सपेन्सेसहरू चाहिँ के के थियो भन्दाखेरि एनएस बाइक एक्सिडेन्ट भएको थियो, कतिलाई थाहा छ होला यो कुरा होइन। एनएस बाइकमा मेरो लगभग 22देखि 25 हजार रुपियाँ खर्च आयो। अनि यो यसमा टायर फेऱ्यो, यसमा 25,000 रुपियाँ खर्च गयो यो पोखरा जानुभन्दा अगाडिको लास्ट मन्थको कुरा गर्दैछु है मैले। अनि हामीले लगभग 17,000 जति चाहिँ पोखरामा त्यहाँ होटेल खानासाना यताउता अनि बाहिर गएर खाएको यताउता गर्दाखेरि लगभग 25देखि 30 हजार रुपियाँको खर्च गयो 5 दिनको पोखराको ट्रिपमा होइन। लगभग गर्दाखेरि तपाईँको 80,000 रुपियाँ मेरो त्यहीँ सिद्धो क्या। अनि त्यहाँबाट काठमाडौँ आयो, काठमाडौँ आएर यताउता तेलसेल हाल्दा केटाहरूलाई खुवाउनु पऱ्यो, आफूले लाउनु पऱ्यो, सबै गर्दाखेरि 1.5 लाखदेखि त्यो 1.70 जति सिद्धो होला क्या। मान्छेहरूले अब गफ हाने भन्ला नि होइन, तपाईँहरूलाई नै अब एज अ प्रुफै भनौँ न होइन, सबै मैले भनिहालेँ डिटेल्स के केमा गयो मेन कुराहरू भनेर। मेन भनेको चाहिँ हामीले बाइक पाल्न गाह्रो छ क्या, सबसे मेन काम। तपाईँको क्रस फायरमा अब 3चोटि मैले टायर फेरिसकेँ है, दुईचोटि चाहिँ मैले लगभग 23,500वाला टायर हालेको, एकचोटि चाहिँ मैले त्यही 7,000वाला टायर हालेको क्या। सो धेरै अहिले हालेकोवाला टायर चाहिँ 7,000वाला टायर हो है, किनभने 23,000 त अनि दुई दुई महिनामा फेर्नु is not हुन्छ नि, रिच किड होइन नि त हामी, आफैले कमाएको पैसा। सो त्यही हो गाइस, मेन क्वेसन्सहरू अरू केही छ भने भन्नु होला। युट्युबले चाहिँ हामीलाई पे गर्ने भनेको लगभग यो महिनामा मेरो 4.0 भनेपछि 4 मिलियन भ्यू ओभरअल भ्यू क्या। जस्तै एउटा भिडियोमा रेगुलरली 1 लाख, 1,50,000, 2 लाख जान्छ नि हो रेगुलरली। तपाईँले जति काम गर्नुभयो युट्युबमा त्यति नै पैसा आउने हो क्या। सो यो महिनाको मेरो इन्कम भनेको चाहिँ विथ ब्रान्ड प्रमोसन है, तपाईँको पेड प्रमोसनहरू गर्दाखेरि युट्युबबाट मात्रै चाहिँ मलाई लगभग 1 लाख जति आयो। अनि ब्रान्ड प्रमोसन यताउता गर्दाखेरि चाहिँ 1.5 लाख, 2.5 लाख भनौँ न यो महिनाको हो। त्यही हो गाइज है। अब यो महिनाको जस्तै एक महिनाको चाहिँ हाम्रो राख्छ, यो महिनाको स्यालेरी अहिले आउँदैन फेरि हाम्रो है, नेक्स्ट मन्थको 21 तारिकमा आउँछ क्या। एक मन्थको चाहिँ पेन्डिङमा राख्छ क्या युट्युबले। अब यो महिना पुरै कट्यो नि, त्यो पैसा चाहिँ अब अर्को 2 महिनापछि आउँछ क्या। एक महिनाको चाहिँ यो महिना अर्को महिनामा आउँछ, अर्को महिनाको अर्को महिनामा आउँछ क्या। एक महिनाको ग्याप राखिदिन्छ क्या हामीलाई युट्युबले चाहिँ। सो 21 तारिकमा रिलिज हुन्छ पेमेन्ट चाहिँ, 24 तारिकमा आउँछ टोटल है। ला एनआइसी एसिया त बन्द रहेछ नि त, के गर्ने गाइस? कस्तो यार एनआइसी एसियाले यस्तो रुवाउनु रुवा छ नि अहिले, छ्या। अब यहाँ अब कस्तो फेरि चेक दिउँ भने मेरो चेकमा त्यो सिग्नेचरै आलु जस्तो छ क्या। एनआइसी एसियाले अस्ति सर्भर डाउन भएर यस्तो त बौद्धमा खाएँ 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 है, अनि 700 कति भएको थियो क्या, पैसा तिर्नुपर्ने, अनि बारकोड छ भने छ अरे है। अनि त्यति बेला मैले पर्स बोकेको थिएन क्या, अनि खायो खायो मर्ने गरी लास्टमा त अनि एनआइसी एसियाको उनी नखोलिदिएर क्या, लास्टमा बेजत भइदिएर होइन। छ्या।
एउटाले भर्खर मेरो गाली खायो।
किन किन?
को कोलाई राम्रो समात्नु, को कोलाई राम्रो समात्नु, टोक्ला अरे, मैले त थर्काइदिएँ।
ओइ कोको
यस्तो बच्चाले पनि टोक्छ भने।
ए कत्रो भइसक्यो त आमामा हेर्दा हेर्दै है तँलाई
लगाइदिन्छ अब।
तँलाई गोरु उठ। सो अलराइट गाइज है, मैले अल्सालाई चाहिँ पिकअप गरिसकेँ, यसलाई पनि लगौँ न होइन, त्यहाँ सानो प्रिन्सिपल सरसँग हाम्रो मिटिङ पनि छ क्या। अनि ओभरअल भन्नुपर्दा चाहिँ अब अलिकति हुन्छ नि डट बाइक्सहरू अब अलिक हाई एक्सपेन्सेस जाने क्या। इक्जाम्पलमा अब 390 है रेन्ज, अब त्योभन्दा त 3 लाख महँगो छ नि त।
त्यो जस्तो 7,40,000 छ भने यसको ठ्याक्क 10 लाख कति पुगिसक्यो क्या। अनि यसको 6700 कहाँ 6800 पुगिसकेको छ यार। ल 6856 किलोमिटर कुदिसक्यो। यसलाई त्यही सर्भिस र टायर फेरे, टायर पनि फेर्नु पर्ने त थिएन, टायर भनेर त अब त्यो गुड्ने चिज त भइहाल्यो नि होइन, अरू त प्रब्लम दिएको छैन क्या। अनि त्यसमा चाहिँ अलिकति हुन्छ नि हाम्रो अब एकदमै हाई मेन्टेनेन्स जान्छ क्या। केटाहरूले ठेल्नै सकेन रे यार बाइक, यहाँ उकालोमा फसेर बसिरहेको छ अरे, गाडीमा हालेर पठाइदिनु रहेछ। छ्या मैले त यहीँ त हो नि भनेर उनी गरेन। केटाहरू पुरा त्यहाँ सास फुलेर त्यहाँ फोन गरेको थियो मलाई, यतातिर कता भन्दै थियो। सो गाइस गाह्रो छ हजुर, गाह्रो छ डर्ट बाइक पाल्नको लागि एकदमै। मैले मुस्ताङ जाने प्लान त गरेको, तर मुस्ताङ पुग्ला जस्तो लागेन। अलि टिमै बनाएर गयो त ठिकै हो, दुईजना मात्रै गयो भने चाहिँ एकदमै दुःख पाइन्छ, स्योर पाइन्छ। ल ग्यारेन्टी दिइदिन्छु म। त्यो बाइक मैले 5000 किलोमिटर कुदाएको, 5000 किलोमिटरमा यस्तो छ। अब पछि पछि त झन् उहाँ रहेछ। कस्तो भयो फिल? हेर त पसिनै पसिना भएछ। ओर्लिउ त पसिना हेर नि त, यसलाई मात्र ढकाल्न आयो जस्तो। हेर त अबे
तेरो बाजे त्यस्तो धेरै पसिनै निस्किन्छ अनि
कसले ढकाले पछाडिबाट भनेपछि यसलाई डोलाउनु लागेको छ मर्ने गरी। अल्छा तिमी बाइक चलाउ ल, म ढकालिदिन्छु, एकछिन हेल्प गरिदिन्छु।
आउनु पनि रहेछ।
छन्
बाइकमा बस्नु त ल्याटिक्कै धक्काउनु।
त्यो मिल्न सक्दैन रहेछ, पावरै पुग्दैन नि त्यत्रो। ल
एक ल ट्राई गर् त ल, कति रहेछ यसको हेरौँ न सुरुमा स्टार्टिङ।
कहाँ
बौलाउँदै
के भन्छ केटाहरू, एउटा चाहिँ अब 100 केजीको ठ्या डर बाइक। ल जाऊ,
यस्तो छ पारा आरएमकै, हेर्न सक्नुहुन्छ गाइज।
गाह्रो हुँदो रहेछ यार, तर
युट्युबरको त यस्तो दिन आयो भनेपछि सामान्य मानिसहरूको कस्तो हाल हुन्छ होला यो आरएम किन्यो भने? तपाईँ के भन्न चाहनुहुन्छ आरएम किन्ने मान्छेहरूलाई?
कहिलेकाहीँ बाइकमा टेक्निकल प्रब्लम आउँछ।
टेक्निकल प्रब्लम आउँछ भन्दैमा यो भदुवाले यस्तो टेन्सन दिने हो मान्छेलाई? बिच सडकमा लिएर आइदिने हो। हेर्नु युट्युबरको हालत यस्तो बनाइदियो आरएमले। ए सच्चे सच्चे घटने पे आधारित है।
कस्टम ओह्रालो आउँदा त यस्तो राम्रो फिल हुँदो रहेछ नि, आमामामामा है। सो गाइस क्रस फायर सोरुममा आउन आँटेँ है, यहाँबाट त्यही 2-3 मिनट टाढा होला। कस्तो लाग्यो केटा हो?
राम्रो लाग्यो।
एक्सर्साइज भयो बिहान बिहान होइन। जस
सो अहिले चाहिँ म होइन क्रस फायर पुग्न लाग्यो। अनि मेरो पहिलाको स्कुल चाहिँ यहाँ थियो क्या, कान्तिपुर भन्ने। कहाँ याद आउँछ भने यो बाटो हेर्दा है। तर अहिले फेरि स्कुल हटाएर यो गाडीहरूको राखेको रहेछ क्या, गाडीको सोरुम। यस्तो मिस हुन्छ नि मेरो पहिलाको स्कुल। मलाई साथीहरू थियो होइन, यस्तो मिल्थ्यो क्या साथीहरू पहिला स्कुलमा हुँदा। अहिले चाहिँ रियालिटी चाहिँ छुट्टै छ क्या। पहिला स्कुलमा हुँदा मात्रै हो साथी हो यो त्यो भनेर फर एभर थिङ्क हुन्थ्यो रहेछ होइन। अहिले चाहिँ छैन क्या त्यो कुरा। एउटा साथी छ होइन रोशनी भन्ने, त्यो चाहिँ हो क्या मेरो साथी, अहिले बेस्ट फ्रेन्डै भनौँ न होइन।
दुःख पाइने रहेछ यार अब यो उकालोमा त, थत् मेरो त सास फुलेर पुरै आम्बो। सो गाइस फर्स्टमा म कामहरू सिद्धाउँछु है। फर्स्टमा चाहिँ हामी अब स्कुल जान्छौँ, स्कुलमा गएर चाहिँ प्रिन्सिपल सरसँग भेटेर चाहिँ हुन्छ नि हाम्रो मिटिङ खतम गरिहाल्नु पऱ्यो। एउटा सानो काम छ त्यहाँ, त्यहाँबाट एटिएम गएर आएर आजको काम सबै सिधाइदिइहाल्नु पऱ्यो। थत् एकदमै गाह्रो। सो अलिसाको लागि पनि मैले केही सोचेर हुन्छ नि एउटा केही कुरा अपग्रेड गर्दैछु क्या बिस्तारै, अहिले नै होइन, जस अलिकति टाइम लाग्ला त्यसमा, 10-15 दिन लाग्छ क्या। पहिला एटिएम जाने कि कलेज जाने?
जे गरे नि हुन्छ।
पहिला कलेज जाउँ है, लास्ट गर्मी भयो क्या मलाई त्यहाँ, म चिसो चिसो पनि खान्छु यार, त एकदमै सक्दै नसक्ने भयो भने
एउटा कुरा चाहिँ मलाई एकदम माया लाग्यो कि त्यो भाइहरूले गरिदियो कि है।
के चाहिँ। यस्तो घाममा पनि केटाहरू हुन्छ नि एकचोटि पनि लाइक नाइ पनि नभनेको नि यस्तो क्या। अब मैले डराउँदिनँ थिएँ होइन, तर केटाहरू त्यस्तो उकालोमा स्या स्या भएर बसिरहेको छ कि पसिनै पसिना, मैले पनि गरिदिनु पऱ्यो नि होइन। जस आम्बो हामीले भनेको कुरा मान्छ भन्दैमा अब हामीले नि हेपेर गर के गर् त भन्नु मिलेन नि होइन। त्यही भएर चाहिँ अनि म आफै खटेर त्यहाँबाट चाहिँ अनि क्रस फायर सोरुमसँग आफै ल्याइदिएँ मैले। जस कदर गर्नुपर्छ होइन, केटाहरू आफ्नै पाराको छ फेरि। आमा दुईजना त पुरा कम्पिटिसन पराएको रहेछ नि त तल, कसले धेरै ढकाल्ने भनेर, त्यसपछि चाहिँ थाकेको रहेछ क्या। तर एमएक्स टायरमा मोटार भए भए चाहिँ अलिकति हुन्छ नि सजिलोले हुन्थ्यो, 110 किलो जति मात्र छ नि त। अनि एमएक्स टायर भयो, एमएक्स टायरमा त एकदम गाह्रो हुन्छ क्या तपाईँको ठेल्न पनि। फाइनली कलेज आइपुग्यो यार एकैचोटि, यस्तो एग्रेसनमा आएँ नि म यहाँ त। थत् के छ मेरो दाइ? सुमन सर हुनुहुन्छ? सुमन सर हुनुहुन्छ? ल। सो अल राइट गाइज है, कलेजको पनि कामहरू सबै सिद्धियो। अब लास्ट काम भनेको क्रस फायर बनाएर रहेछ।
क्रस फायरमा चाहिँ प्रब्लम क्या भन वायरिङमा रहेछ है, डाइरेक्ट भएर रहेछ ऊ चाहिँ पुरै त्यो हुन्छ नि तार सार पुरै ग्याराङ गुजुङ भएर रहेछ क्या। अस्ति सर्भिसिङ गर्दा होला सायद है। त्यो सर्भिस गरेपछि मैले चाहिँ दुईचोटि मात्र राइड गरेँ क्या बाइक, अनि तेस्रोचोटि निकाल्दाखेरि चाहिँ स्टार्टै भएन नि त, लाइक मिटरै आएन क्या, चाबी नै पुरै हुन्छ नि। अहिले मैले फर्स्टमा भने जस्तो तपाईँको अब कहिलेकाहीँ त अब हुन्छ नि प्रब्लम आइहाल्छ नि मेकानिक प्रब्लममा, तर अलिकति हुन्छ नि धोका चाहिँ धोका पाइने रहेछ भनौँ न होइन। त्यो पनि केही छैन, कहिलेकाहीँ यस्तो टेक्निकल प्रब्लम आउँछ। फर्स्टमा चाहिँ यहाँ पैसा निकाल्नु यार, यहाँ क्रस फायरमा 1 लाख रुपियाँ बुझाउनु छ ट्याक्क लाएर। जस मैले युट्युबको पैसा नि कति 3 लाख जति हाल्यो, अनि निभा दाइले हालिदिनु भयो अरू, अनि 1 लाख रुपियाँ चाहिँ मेरो डेब्ट बसेको थियो क्या। देखा त पैसा खै युट्युबको पैसा, आमामा युट्युबबाट यसको डबल कमाउ 1 लाख मात्रै छ यहाँ चाहिँ, 2.5 लाखको भिडियो कत्रो हुन्छ होला। कत्रो मोटो है। म जहिले लाइक कार्डलेस ट्रान्जेक्सन गर्छु क्या, म चाहिँ लाइक मोबाइल ब्याङ्किङहरू मात्रै गर्छु, क्यासहरू धेरै निकाल्दिनँ क्या। त्यहाँ चाहिँ फेरि नचल्ला भनेर मैले क्यासै निकालेर लगिदिनु आँटेँ क्या। आज चाहिँ बाटो खाली रहेछ है त, एक बटाइदिउँ न त एक्चुली होइन। यो नि त मजा होइन, जस मजा आउँछ क्या स्पिडिङको लागि त। 390 is the best bike क्या। यस्तै रोड भयो होइन तपाईँको, हतपत बाइकै बिग्रिँदैन, यस्तै रोड भयो अलिक कुदाउने ठाउँ पायो भने क्या। यो धेरै तपाईँको ओभर हिटिङ भएर अब यसमा सेन्सरहरू प्रब्लम आउने त्यो ओभर हिटिङले हो क्या। ल ल ल दाइलाई साइडबाट बाल्दैछन् ट्याक्सीवाला दाइ, रोक्दै रोक्दैन। आम्बो 3 नम्बरभन्दा उता हाल्ने त बाटै पाउँदैन त के हो। 3 नम्बरमा 100 प्लस जान्छ मजाको, अनि त्यस्तो भाइब्रेसनै छैन क्या। अलिकति हाई इन्डमा चाहिँ घ्यानानाना गर्छ, एफआई भएर हो त्यो चाहिँ है। लाइक आउट अफ the RPM गयो भने चाहिँ त्यस्तो घ्यानाना गर्ने हो, तर यसको 8000 भन्दा माथि चाहिँ अलिक घ्यानाना गर्ने भाइब्रेसन आउँछ क्या। 10,000मा त अब 10,000 कट्ने बित्तिकै तपाईँको एफआई भएर चाहिँ खाटखान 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 गर्छ, नत्र त अरू त्यस्तो केही पनि छैन। यस एभ्रिथिङ is normal, smooth छ क्या बाइक चाहिँ। मेरो बाइक बनेर रेडी भइसक्यो गाइज, टक्क लाएर वायरिङ प्रब्लम रहेछ, त्यस्तो केही पनि छैन। आम्बो यो नि त तरिका होइन। खै हाम्रो केटाहरू